पारस भाइलाई जन्मदिनको सबैभन्दा धेरै धेरै शुभकामना छ। जन्मदिनको अवसरमा चाहिँ विशेष त सुस्वास्थ्य र दीर्घायुको कामना छ होइन। बाँकी अब यो जन्मदिन पश्चात होइन का हरेक दिनहरू अझै दिन दुई गुणा रात चौगुना भने जस्तै होइन, प्रगतिका पाइलाहरू अझै लम्किँदै जाउन् होइन, सफलताको पाइलाहरू एकदमै एकदमै अगाडि जाउन्। पारस भाइको जति गुणगान गाए पनि कमी नै हुन्छ। मान्छे एकदम मिजासिलो मान्छे, सबैसँग घुलमिल हुन सक्ने, पोलाइटनेस त्यस्तै छ होइन। अनि भनौँ न मान्छे अनुसारको सम्बन्ध गाँस्न सक्ने त्यो खुबी सबैसँग हुँदैन होइन। प्रशंसा मात्रै गर्न खोजेको होइन कि म मनदेखि नै भन्दैछु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जे होस् ह्युमन नेचर एकदमै मान्छेमा हुनैपर्ने गुण होइन मध्ये पारस भाइसँग छ। कहिलेकाहीँ हामीले हाम्रो जीवनमा आज धेरै कुराहरू गर्दै जाँदाखेरि कहिलेकाहीँ लाइफमा अब्सट्याकल पनि आउन सक्छन् होइन। त्यो कुराहरूमा कति पनि विचलित नभइकन अगाडि बढ्ने एकदमै त्यो शक्ति मिलोस् होइन। त्यो चाहिँ त्यो क्षमता पनि विकास गर्दै जानु होइन। कहिले पनि हतोत्साहित नहुनु र जहिले पनि कुनै पनि समस्या आइपऱ्यो भने चाहिँ दाइ छ भन्ने सम्झनु, दाइ सधैँभरि छ होइन। हरेक सुख दुःख हरेक पोइन्टमा चाहिँ दाइको साथ रहने नै छ। फेरि पनि अब धेरै लामो नभनौँ, अघि नै भने जस्तै होइन, पारस भाइको धेरै राम्रा कुराहरू छन्। त्यो सँगसँगैका अझ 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 अझै कतिपय पारस भाइले आफैलाई लागेका केही कुराहरू छन् भने यो चेन्ज गर्नुपर्ने छ है भन्ने छ भने चेन्ज गर्दै गर्दै अगाडि बढ्ने त्यो शक्ति मिलोस्, प्रेरणा मिलोस् होइन। त्यति भन्दै फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना है त। हस्, ल, ह्याप्पी।
हाम्रो पारस भाइको चाहिँ विशेष दिन जन्मदिन परेको हुनाले हामी सबैजना चाहिँ यहाँ उपस्थित भएका छौँ। भाइलाई चाहिँ जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना। चाहिँ मेरो विशेष चाहिँ के भने भाइलाई मात्र होइन, यहाँ अविवाहित तिन चारजना भाइहरू पनि छन्। 25 वर्षमा केटा हो, बिहे गर चाहिँ पारस भाइ अब हामीसँग चाहिँ जोडिएको चाहिँ लगभग हामी 2 वर्ष जति भयो। हाम्रो चाहिँ दाइ भाइको माया जस्तो छ सधैँ त्यस्तै भइरहेकोस्। कहिलेकाहीँ हामीबाट पनि गल्ती हुन्छ, कहिलेकाहीँ भाइबाट पनि होला, तर त्यो चिज चाहिँ जो जति पनि छ हामी टिममा सामने आएर भन्नु, दाइ मलाई चाहिँ यस्तो भएको छ अथवा चाहिँ भाइ यस्तो भएको छ भनेर पछाडि कुरा नगर्ने। त्यो भयो भने हाम्रो चाहिँ टिम कहिले पनि फुट्दैन, कहिले टुट्दैन होइन। जे छ एक्ज्याक्ट कुरा भन्ने। र अर्को कुरा चाहिँ मेन कुरा चाहिँ पढिरहेको छौ, पढाइलाई चाहिँ नछोड्नु, कन्टिन्यू गर्नु। अनि आफ्नो चाहिँ पेसा पत्रकारिता गर्ने हो के गर्ने हो, पहिला मेन आफ्नो एउटा भिजन बनाउनु, त्यसलाई नछोड्नु। त्यो चिजमा चाहिँ अब दायाँ बायाँ कतै नलागेर त्यही चिज गर्नु। अब तिमीलाई चाहिँ अब आगामी दिनहरू चाहिँ एकदमै सफलताका दिनहरू रहौँ, सधैँ स्वस्थ रहनु, मस्त रहनु।
हाम्रो पारस भाइलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। अब यो अवसरमा हामी सबै जुट्न पाएछौँ। अनि पारस भाइ आफैमा पनि एकदम मेहनती, इमान्दार, एकदम मनको शुद्ध मान्छे, सबैलाई सकारात्मक सोच्ने मान्छे। अनि त्यसमा झन् सामाजिक हिसाबले त मन मुटुमा यति धेरै सामाजिक भावहरू, धेरै भावहरू भएको मान्छे। अब सधैँ सकारात्मक मात्रै पनि हुन्न होइन, केही केही कुरामा अझ आफूले विवेकले पनि काम गर्नुपर्छ, काम गर्नु पर्यो होइन। सबैलाई राम्रो खालको, सबैलाई सकारात्मक सोच्ने मान्छे कहिलेकाहीँ अप्ठ्यारोमा पनि परिन्छ होइन। त्यो हुँदाखेरि ठिक छ, सब राम्रो छ। अब हामीले व्यक्तिगत रूपमा अथवा जसरी पनि सपोर्ट गर्ने कुराहरूमा सपोर्ट गरि नै हालिन्छ। त्यो आफूले पनि एकदम हामीभित्रैमा पनि पारसको एउटा कमजोरी भनेको अलि सेयर गर्न आफूलाई अप्ठ्यारो परेको बेलामा सपोर्ट माग्न अलि हिचकिचाउने त्यो खालको छ जस्तो मलाई महसुस हुन्छ होइन। त्यो चाहिँ अलि नगर्दा नै हुन्छ होइन। हामीहरू सबै फ्रेन्डली जस्तै छ, अनि अप्ठ्यारो पऱ्यो भने ट्याक्क सेयर गरिहाल्यो भने समाधान त हुन्छ नि समस्याको, त्यो भन्न चाहन्छु। र जन्मदिनको धेरै धेरै शुभकामना। हामीले अब केक पनि केकलाई विस्थापित पनि गरेका छौँ होइन। यो अब तरबुजाको केक आइसकेको छ। हामीले चाहिँ अब यो काटेर अब यो बर्थडे विस गर्छौँ, सेलिब्रेसन गर्छौँ। र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday.
Okay.
प्यारो भाइ पारसको जन्मदिन रहेको छ। म पारस भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँले पछिल्लो समय परिवर्तनको आवाजबाट पत्रकारिताको माध्यमबाट एउटा समाजलाई परिवर्तन गर्नको निम्ति जुन किसिमको योगदान गर्दै हुनुहुन्छ, जुन किसिमको भूमिकामा तपाईँ यो समाजमा हुनुहुन्छ, पछिल्लो समय नेपालमा पत्रकारिताको पेसालाई लिएर हेर्ने दृष्टिकोण अलिक फरक भइरहेको छ। हो, त्यो फरक भइरहेको बेलामा तपाईँ आइरहँदा तपाईँले पनि समाजमा त्योभन्दा अझै फरक र अझै पृथक तरिकाले समाज सुधारका निम्ति समाजमा भएका विकृति र विसङ्गतिलाई प्रहार गर्दै समाजमा भएका राम्रा कामलाई अझै उजागर गर्दै समाज परिवर्तनमा लाग्नुहुनेछ भन्ने अपेक्षासहित तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनासहित जन्मदिनको शुभकामना व्यक्त गर्दछु।
आज जेठ 19 गते हाम्रो प्रिय भाइ पारस बानियाको जन्मदिनको अवसरमा हामीहरू उपस्थित भएका छौँ। सर्वप्रथम म पारस भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन व्यक्त गर्न चाहन्छु। सधैँ उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, सधैँ खुसी हुनु। फेरि पनि जन्मदिनको शुभकामना। Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना है। अनि तिमी मनले आँटेका कुराहरू, चाहेका कुरा, सबै सकारात्मक कुराहरू पुरा हुन्। अनि भगवान्को कृपा रहिरहोस्। सधैँ सकारात्मक सोच राख्नु सबैप्रति। आफू सकारात्मक, आफू पोजिटिभ भयो भने तिमीले आफ्नो परिवार, समाज सँगसँगै हामी एक व्यक्तिले पनि राष्ट्रलाई नै कन्ट्रिब्युट गर्न सक्छौँ। मैले के गर्न सक्छु र भन्दा पनि तिमी त अझ पत्रकारिता पेसा अँगालेको मान्छे होइन। त्यसरी हरेक क्षेत्रलाई, हरेक क्षेत्रमा यसलाई कसरी सुधार गर्न सकिन्छ, कसरी सकारात्मकतिर जान सकिन्छ, त्यतातिर ध्यान गर्नु। अनि सबैसँग सहकार्य गर्ने मिलनसार छौ, त्यो अझ बढेर जाओस्। यो हाम्रो सम्बन्ध भनेको मेरो त छोटो समय मात्रै भएको छ। गत यो 2, 4, 5, 6 महिना यो मैले पनि इन्सुरेन्स फिल्डमा लागेदेखि तिमीसँग चिन्जान भयो होइन। छोटो समयमै धेरै नजिकको सम्बन्ध भएको छ। यो सम्बन्ध अझ अटुट, अझै लामो जाओस्, अझ प्रगाढ होस् होइन। अनि पछि एउटा हामी भनिसकेपछि एउटा टिम, हामी भनिसकेपछि एउटा टिम झल्कियोस् होइन। कोही एकजना देखिँदा एकजना भए पनि उसको पछाडि समग्र यो एउटा टिम होस्, जीवन्त राख्नु तिम्रो पनि होइन, आफ्नो तर्फबाट गर्न सक्नु सबै कुराहरू, दिन सक्ने कुराहरू गर्नु, त्यसमा हामीबाट हुन सक्ने सबै कुराहरू हामी दिने कोसिस गर्नेछौँ। यति भन्दै जन्मदिनको धेरै धेरै शुभकामना।
बहादुर शैली प्रचण्ड शैलीमा आयो।
बालेन शैलीमा।
म बालेन शैलीमा भन्छु।
ल, बालेन शैलीमा शुभकामना। ल।
भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। परिवर्तनको आवाज चलाखन्, परिवर्तन त्यस्तै गरी भएर काम गर्नु। अब दाईहरूको साथ सपोर्ट सधैँ छ, यही नै भन्न चाहेँ मैले।
लास्टमा झिकै झिकै माया भन नि त यार, बालेन शैली भनेपछि त।
हाम्रो मन्त्री पार्टीले आज बोल्नु भयो भन्ने कुरा आयो। आज मेरो जन्मदिनलाई महाविशेष बनाइदिनु भएकोमा आदरणीय दाजुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो आज यो जन्मदिन एकदमै सबभन्दा फरक भएको जस्तो म मान्छु, महसुस गरेको छु। किनभने हाम्रा आदरणीय दाईहरूले जसरी मलाई आज मार्गनिर्देशन गर्नुभएको छ, त्यो पक्कै पनि मेरो लागि एकदमै राम्रो हुनेछ र हामी सधैँभरि यसरी दाजुहरूसँग घुलमिल भएर बस्न पाऊँ भन्ने आशा छ। र त्यसै गरी मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूले आज यो केक हेर्दै हुनुहुन्छ र यो केकको विषयमा एकदम फरक छ। हामीले खरबुजा काटेर बर्थडे सेलिब्रेट गर्दैछौँ। हामीले विदेशी कल्चरलाई जुन केक किनेर त्यसमा हाइजेनिक कुराहरू पनि हुन्छन्, जुन हाम्रो शरीरलाई अस्वस्थ पनि पार्छ, त्यस्ता कुराहरूलाई हटाउँदै हामीले सामान्य सेलिब्रेट गर्नको लागि आज यसरी गरेका छौँ। खासमा म यो पनि गर्न चाहँदैन थिएँ, किनभने मेरो मान्यता सामाजिक कार्य मात्रै गर्नु हो। कोही असहाय या गरिब छ भने त्यसलाई सहयोग गर्नु वा वृक्षरोपण गर्नु जस्ता सामाजिक कार्य गर्न मलाई मात्रै मनपर्छ। म यो पनि गर्न चाहँदैन थिएँ, तर दाइहरूले यत्रो माया दिनुभएको छ, यो गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरू पनि आफ्नो जन्मदिनको अवसरमा त्यो जुन केक काटेर विदेशी कल्चरलाई आत्मसात गर्नुभएको छ, त्यो गर्नुहोस्, तपाईँको रमाइलो पक्ष हो। तर पनि त्यसको साथसाथै यदि सक्नुहुन्छ भने सामाजिक कार्यहरूमा पनि त्यो विशेष दिनलाई अझ राम्रो बनाउन सक्नुहुन्छ। हस्, धन्यवाद।